हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्म हिट युट्युब च्यानलमा। साथीहरू, गएको बिहिबारबाट वर्ल्ड वाइड रूपमा प्रदर्शनमा आएको साउथ इन्डियन चलचित्र पुष्पा 2 ले नेपाली बक्स अफिसमा आजबाट 4 दिन पार गर्दैछ। आज चौथो दिन यो फिल्मको अकुपेन्सी कस्तो चलिरहेको छ र आज चौथो दिन यो फिल्मले नेपाली बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, साउथ इन्डियाको आइकन स्टार अल्लु अर्जुन, रश्मिका मन्दाना, फहाद फाजिल, सुनील वर्मा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र पुष्पा 2 गएको बिहिबारबाट वर्ल्ड वाइड रूपमा प्रदर्शन भएको छ। यो फिल्म एक्सन र क्राइम ड्रामामा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। योभन्दा अगाडि पुष्पा फिल्मलाई पनि पब्लिकहरूले निकै नै मन पराएका थिए भने यतिखेर पुष्पा 2 फिल्मलाई पनि पब्लिकहरूले निकै नै धेरै मन पराइरहनु भएको छ। यो फिल्मको क्रेज यतिखेर यस्तो बवाल देखिएको छ कि यो फिल्मले बक्स अफिसको मामलामा सबै रेकर्डहरू ब्रेक गरिसकेको छ। इन्डियामा त यो फिल्मले सबै रेकर्डहरूलाई अलरेडी नै ब्रेक गरिसकेको छ। तपाईँहरूलाई जानकारी गरौँ, यो फिल्मले हिन्दी भाषामा सबैभन्दा बढी ओपनिङ गर्ने फिल्ममा यो फिल्मले जवानको रेकर्डलाई ब्रेक गरिसकेको छ भने पहिलो दिन वर्ल्ड वाइड कलेक्सनको ट्रिपल आरको रेकर्डलाई पनि ब्रेक गरिसकेको छ। पुष्पा 2 फिल्मले बिहिबार र शुक्रबार गरेर लगभग 450 करोड हाराहारीको वर्ल्ड वाइड कलेक्सन गरेको छ भने जो शनिबारको दिनसम्म आइसक्दा यो फिल्मको वर्ल्ड वाइड कलेक्सन 600 करोडभन्दा माथि गएको खबर प्राप्त भएको छ। साथीहरू, पुष्पा 2 फिल्मले नेपाली बक्स अफिसमा पनि बम्पर कलेक्सन गरिरहेको छ। पुष्पा 2 को कारणले गर्दाखेरि धेरै नेपाली फिल्महरूलाई असर परेको छ, किनभने हलवालाहरूले जति पनि सोजहरू छ सबै पुष्पा 2लाई दिएको कारणले गर्दाखेरि नेपाली फिल्महरूले यतिखेर हलमा सोज पाइरहेको छैन। तर पुष्पा 2 फिल्मलाई हलवालाहरूले जति पनि सोज दिएको छ ती सोजहरू पुष्पा 2 ले पहिलो दिनदेखि नै हाउसफुल गर्दै आइरहेको छ। पुष्पा 2 फिल्मको नेपाली बक्स अफिसको बारेमा चर्चा गर्ने हो भने यो फिल्मको वितरकले आजको दिन 3 दिनसम्मको अफिसियल कलेक्सन सार्वजनिक गर्ने तयारी गरिरहेको छ। तर हामीले पाएको प्राप्त खबर अनुसार यो फिल्मले बिहिबार, शुक्रबार र हिजो शनिबार गरेर बक्स अफिसमा लगभग 8.5 देखि लिएर 9 करोड हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब यो फिल्मको वितरकको तर्फबाट यो फिल्मको कलेक्सन कति सार्वजनिक हुन्छ त्यो भन्ने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले नेपाली बक्स अफिसमा पनि 4 दिन पार गर्दैछ र आज चौथो दिन पनि यो फिल्मले नेपाली बक्स अफिसमा निकै नै गजबको कलेक्सन गर्ने देखिरहेको छ। आज चौथो दिन पनि नेपालको थुप्रै हलहरूले यो फिल्ममा बिहान 5 बजेदेखिको सोज दिएको छ र ती सोजहरूमा पनि यो फिल्मको अकुपेन्सी निकै नै उच्च देखिएको छ। आजबाट वर्किङ डे सुरु भए तापनि यो फिल्मको क्रेजमा कमी भने चाहिँ आएको छैन। यो फिल्मको बिहानी अकुपेन्सी लगभग 60% भन्दा माथि देखिएको छ भने दिउँसो र इभिनिङ सोको त सबै सोजहरू अलरेडी नै हाउसफुल भइसकेको छ। दिउँसो आएसँग यो फिल्मको ओभरअल अकुपेन्सी 80% भन्दा माथि र इभिनिङ सोमा यो फिल्मको अकुपेन्सी 100% अर्थात् 100%को देखिरहेको छ। त्यही कारणले गर्दाखेरि आज चौथो दिन पुष्पा 2 फिल्मले नेपाली बक्स अफिसमा लगभग 1 देखि 1.5 करोड हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। साथीहरू, पुष्पा 2 फिल्मलाई नेपाल भित्राउनको निम्ति नेपालका वितरकहरूले 7 करोड नेपाली पैसा तिरेका छन्। अहिलेसम्ममा कुनै पनि विदेशी फिल्मलाई यति धेरै पैसा तिरेर नेपाल भित्राइएको थिएन। कुनै पनि विदेशी फिल्मलाई पहिलोचोटि यति धेरै महँगो पैसा तिरेर नेपाल भित्राइएको छ। यो फिल्मलाई नेपाल ल्याउनको निम्ति 4वटा कम्पनीहरूले 7 करोड रुपियाँ खर्च गरेका छन् र त्यो 7 करोड उठाउनको निम्ति यो फिल्मले नेपाली बक्स अफिसमा नर्मली पनि 18 देखि लिएर 20 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, किनभने फिल्म चलाइसकेपछि हलवालालाई 50% दिनुपर्छ र त्यसपछि सरकारलाई कर पनि तिर्नुपर्छ। यसै कारणले गर्दा यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति मात्रै 18 देखि लिएर 20 करोडको नेपालमै कलेक्सन गर्नुपर्ने देखिरहेको छ। हुन त यतिखेर यो फिल्मको जुन किसिमको क्रेज देखिरहेको छ त्यसलाई हेर्दाखेरि यो फिल्मले 18 देखि लिएर 20 करोडको आँकडालाई 2 हप्ताभित्रमा पार गर्ने अनुमान गरिएको छ। त्यसपछि यो फिल्मले नेपालमा सबैभन्दा बढी पैसा कमाउने विदेशी फिल्महरूमा बाहुबली 2 को 25 करोडको रेकर्डलाई पार गर्ने सम्भावना पनि देखिरहेको छ। पुष्पा 2 फिल्मले बाहुबली 2 को लाइफ टाइम कलेक्सनलाई कति दिनमा बिट गर्ने हो त्यो भन्ने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, तपाईँहरूले भने यतिखेर वर्ल्ड वाइड रूपमा प्रदर्शन भइरहेको पुष्पा 2 फिल्म हेर्नुभयो कि भएन, हेर्नुभयो भने तपाईँलाई फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला। नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पपुलर खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।